हेरिरहँ भन्छ तिमलाई आँखाले, बोलाइरहँ भन्छ तिमलाई ओठाले, रात दिन तिम्रै मात्र झल्को आएको छ, तिमी बिना बुझ्दैन मेरो यो मन, तिमी बिना बुझ्दैन मेरो यो मन, तिमी बिना बुझ्दैन मेरो यो मन, तिमी बिना बुझ्दैन मेरो यो मन। आज भोलि निन्द्रा पनि लाग्दैन, ओ उसको याद यो दिलबाट भाग्दैन, छिनको छिनमै सताइरहने के भयो, रातभरि लाग्ने निन्द्रा कहाँ गयो, माया लै लै लै, माया लै लै लै, रातभरि लाग्ने निन्द्रा कता गयो ख।
ओके, सो आज हामी फर्स्ट टाइम होला यसरी कुराकानी गरेको होइन, र यसभन्दा अगाडि हामी कुराकानी कोही गर्थ्यौँ?
हामीले यो फर्स्ट टाइमै होला, फर्स्ट टाइम।
अब धेरै कुरा त नगरौँ होइन, हजुरको विषयअनुसार चाहिँ अब कुरा गरौँ, अब गीत सङ्गीतकै कुरा गरौँ न होइन। कति वर्ष भयो तपाईँ यो गीत सङ्गीतमा लाग्नुभएको?
म गीत सङ्गीतमा लागेको चाहिँ अहिले 10 वर्ष भयो। त्यही हो, 10-11 वर्ष जस्तो भयो।
जस्तै 10 वर्ष पुरा भयो कि अब काट्ने हो, अब के हो?
10 वर्ष पुरा भएर 11 वर्ष लाग्यो।
ए 10 वर्ष पुरा भएर 11 वर्ष लाग्यो है। भनेपछि सबभन्दा हिट नोटिस भएको गीत कुनै छ?
अब मेरो हिट अनि एकदम नोटिस भएको गीत माया लैलै, अब त्यही गीतले मलाई चिनायो भनौँ न।
तर माया लाइलाई त केटाकेटीको मात्रै छ नि होइन, त्यो डान्स गरेको त्यो ठुलो डान्स भएको त्यति नोटिस त भएको थिएन नि त, त्यो बच्चाहरूले गरेको भएर त्यही एउटा नोटिस भयो। गीत चाहिँ तपाईँको भयो, उहाँले चाहिँ फेरि डेब्यु गराउनु भयो कि जस्तो के हो यो खास?
यो बच्चाले डान्स गरेको चाहिँ हाम्रो कार्टुन क्रू जुनियरले गर्नुभएको थियो। अनि अब अफिसियल म्युजिक भिडियो चाहिँ हाम्रो सुनिल छेत्री दाइले गर्नुभएको थियो। त्यो पनि सुरुमा चाहिँ अफिसियल आएर पछिबाट कार्टुन क्रुले चाहिँ कभर गर्नुभएको गीतलाई चाहिँ बढी नोटिस भयो भिडियोलाई। गीत त त्यो क्रुको भिडियो आउनुभन्दा अगाडि नै हिट भइसकेको थियो।
त्यही त, अनि उहाँले नगरेसम्म त्यो गीत चाहिँ अलिकति ओरिजिनल गीत त त्यो होइन नि त खास, भनेको त्यो ऊ होइन नि त, गीत मात्रै हो होला होइन, अलिअलि मोडिफाई भएको थियो त्यसमा केही?
त्यसमा केही मोडिफाई भएको थिएन। जुन गीत अफिसियल गीत हो उहाँहरूले त्यही अडियोको राइट्स लिएर भिडियो बनाउनु भएको थियो। अब भिडियो उहाँले कभर गरिसकेपछि अझ बढी प्रमोसन भयो, चल्यो कार्टुन क्रुले गरिसकेपछि। त्यही हो।
अनि तपाईँ यत्रो गीत गाउनुभयो, 11 वर्ष लागिसक्नुभयो होइन, किन हजुरलाई चाहिँ नोटिस नभएको हो कि चिन्न नसक्नु भएको हो कि चिनिन नचाहेको हो कि के हो यसमा हजुरको धारणा?
अब चिनिन नसकेको भन्दा पनि म खासै मिडियामा आइनँ, गीतहरू अब चले पनि मलाई चाहिँ अब खासै मिडियातिर गएर मैले यस्तो इन्टरभ्यूहरूमा खासै दिइनँ नि त, त्यो भएर पनि होला। अब म नेपालमा भन्दा नेपालभन्दा बाहिर भएँ धेरै, बाहिरको स्ट्रगल आफ्नो ठाउँमा छ, फेरि नेपालमा आएर म्युजिकलाई नै अब होइन प्राथमिकता दिएर म्युजिकै गर्दैछु अहिले पनि। त्यो कारणले गर्दा पनि होला अब म नोटिस नभएको।
सो म कता कता मैले सुनेअनुसार होइन, तपाईँले हिन्दीमा पनि गर्नुभएको भन्ने सुनेको थिएँ होइन, हिन्दीसँगको राम्रो लिङ्क पनि छ अरे, इन्डिया गएर पनि सिक्नुभयो म्युजिक, नेपालको भन्दा फरक छ तपाईँको टोनहरू, र इन्डियासँग को कोसँग काम गर्नुभएको यसो खुलाइदिनु न त।
म इन्डिया गएर काम चाहिँ गरेको छुइनँ, मैले इन्डिया गएर म्युजिक चाहिँ सिकेँ, म्युजिक चाहिँ पढेँ, तर इन्डियामा गएर इन्डियाको आर्टिस्टहरूसँग, इन्डियाको सेलिब्रिटीहरूसँग चाहिँ मैले काम गरेको छुइनँ।
र कुनै सेलिब्रेटीहरूसँग इन्डियाका कुनै बोलचाल कुनै केही ठोकिएको कुनै केही छ त्यस्तोमा?
अहिलेसम्म छैन। म अहिलेसम्म कुनै पनि आर्टिस्टहरूसँग त्यसरी ठोकिएको छुइनँ र कुनै आर्टिस्टहरूसँग मतलब त्यस्तो क्लोज छैन।
भन्न खोजेको तपाईँ इन्डियामा त म्युजिक सिक्नुभयो होइन, कहीँ न कहीँबाट चाहिँ ठोकिनु भयो होला, कहीँ न कहीँबाट देख्नुभयो होला होइन, एटलिस्ट कि तपाईँसँग केही कुनै नजिकको केही कथाहरू केही सुनाउनु भएको केही कल्पनाहरू केही सम्झिने लायक के थियो?
त्यस्तो थिएन। अब पढिन्थ्यो म्युजिकहरू होइन, अब त्यतिखेर रमाइलो थियो अब स्टडी गरुन्जेलको टाइमसम्म त। पछि अब आफ्नै देशमा आएर म्युजिकहरू गरेँ। इन्डियामा त खासै त्यस्तो मैले केही गरिनँ।
हुन त तपाईँले इन्डियामा गर्नु सिक्नुभयो होइन, नेपालको र इन्डियाको कस्तो कस्तो कतिको डिफ्रेन्ट पाउनुभयो म्युजिकको उसमा?
नेपालमा अब आफ्नो टाइपको म्युजिकहरू छ, इन्डियामा आफ्नो टाइपको छ होइन। इन्डिया त अब विश्वमै चिनिएको हो नि त, म्युजिक इन्डस्ट्री विश्वमै प्रख्यात छ नि त इन्डियाको म्युजिकहरू त। अब नेपालको पनि राम्रो छ, नेपालको आफ्नै छ, लोक आफ्नो ठाउँमा छ होइन, पप आफ्नो ठाउँमा छ, आधुनिक आफ्नो ठाउँमा छ, रक आफ्नो ठाउँमा छ। इन्डियाको पनि त्यही हो।
तपाईँले दोहोरी गीत कतिको सुन्नुहुन्छ?
म सुन्छु दोहोरी गीत एकदम सुन्छु, मलाई मनपर्छ दोहोरी गीतहरू।
दोहोरी गीत तपाईँले एकदम धेरै नोटिस भएको गीतहरू एकदम के जो तपाईँले दिमागमा पसेको होइन, जता पनि सुनिरहेको कुन कुन छ तपाईँको यस्तो?
मैले अब मलाई त्यही हो दोहोरी गीत बोतलको पानीले एकदम मनपर्छ।
बोतलको पानीले आँखा सल्काई नानीले, ल गाइदिनु न त्यो थोरै
गाउनै पर्ने हो र।
थोरै गाउँ न त टुक्का,
बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने बानीले।
इज्जत जान्छ नि त है पिउनेले, गाह्रै पर्छ कि फेरि। अनि पिउनिन्छ कि पिउनुहुन्न तपाईँ त्यस्तोमा?
म खासै पिउँदिनँ, म अहिलेसम्म चाहिँ अब अल्कोहलहरू खासै युज गर्ने गरेको छैन, पिउने गरेको छैन, अब गर्दिनँ पनि होला, मलाई खासै सुट पनि गर्दैन।
म एउटा कुरा कहिले कसैको केही कुराहरू सुनेको थिएन होइन, फर्स्ट टाइम तपाईँलाई म सोध्न चाहन्छु होइन। के सोध्न चाहन्छु भने तपाईँ म्युजिक फिल्डमा तपाईँ सिङ्गर हो होइन, सिङ्गरले के खानुहुन्छ के खानुहुन्न, के कस्तो गर्नुहुन्छ, यो खायो भने यो गऱ्यो भने स्वर मिठो आउँछ अथवा के हुन्छ, यसको थोरै बारेमा जानकारी छ भने मलाई यसो भनिदिनु न, मलाई जान्न मन लाग्यो कि।
यस्तो सिङ्गरले यो खान हुन्छ होइन, आम मान्छेले यो खान हुँदैन भन्ने हुँदैन, जे पनि खान मिल्छ होइन। सिङ्गरले अब तपाईँको आफूलाई मनपर्ने कुराहरू खान सकिन्छ, नराम्रो होइन आफ्नो शरीरलाई फिट नहुने कुरा चाहिँ नखानु, तर अब शरीरलाई चाहिने कुराहरू जे खाँदा पनि हुन्छ, तपाईँको आत्माले मागेको कुराहरू खाँदा हुन्छ। जस्तै हामीले ड्रिङ्कहरू गर्नु भएन, यो त सबै मान्छेलाई लागु हुने कुरा हो, स्मोकिङहरू गर्नु भएन, हेल्थलाई सुट नगर्ने कुराहरू नगरेकै राम्रो।
जस्तै मैले सुनेअनुसार चिसो खानुहुन्न, अमिलो खानुहुन्न, धेरै गुलियो खानुहुन्न भन्छन्, अब के खान्थ्यो नि त्यो माइक? अब
होइन, त्यस्तो खानु हुँदैन भन्नु हुँदैन, खानुपर्छ। अमिलो पनि हाम्रो शरीरलाई चाहिन्छ, गुलियो पनि चाहिन्छ।
नै मैले भन्न खोजेको गीत गाउँदाखेरि स्वर मिल्दैन अरे, घाँटी कहिलेकाहीँ बसेको हुन्छ होइन, जस्तै तपाईँले जस्तो राम्रो टोन निकाल्दाखेरि जस्तो अब यो लेभलको गीत निकाल्छु भन्दा कहिलेकाहीँ हुँदैन नि त होइन, त्यो कारणले गर्दाखेरि अब त्यो यसलाई ठिक पार्नको लागि के गर्नु सक्नुपर्छ?
होइन, अमिलो पिरोले खासै त्यस्तो असर गर्दैन। हामीले त यो त अब सधैँ खाने कुराहरू, सधैँ अब हामीले हाम्रो शरीरलाई हाम्रो हुन्छ नि, त्यो त सधैँ युज हुने कुराहरू हो नि, हाम्रो किचनमै पाउने सामानहरू हो नि त। खाँदा केही भोइसलाई त्यस्तो इफेक्ट पर्दैन। हामीले रियाज चाहिँ प्र्याक्टिस चाहिँ डेली गर्नुपर्छ। जस्तै अब हामी कुनै दौडमा भाग लिनु पऱ्यो भने फर्स्ट आउनको लागि त प्र्याक्टिसै चाहिन्छ नि त होइन। जे खाए पनि त्यसले त हाम्रो के अरे रनिङलाई त रोक्दैन नि त, त्यही हो। अब भोइस पनि त्यही त हो।
जस्तै अब मैले तपाईँले त धेरै गीतहरू गाउनुभयो नि त, तपाईँको टोन पनि फरक लाग्छ कि मलाई होइन, जुन त्यो टोन छ नि अरूको भन्दा डिफ्रेन्ट लाग्छ कि मलाई। अब त्यसमा चाहिँ तपाईँहरूले चाहिँ अब जस्तै अब आफूभन्दा अग्रजहरूलाई केही सल्लाह सुझाव लिएर अब म यसरी गर्छु, यो टोनिङमा जान्छु, यो गर्छु भन्दाखेरि अब जस्तै सिक्न पर्ने हुन्छ होइन, त्यो तपाईँले सिक्दै गर्दाखेरि होइन त कतिको भाइब्स लिनुहुन्छ अथवा कतिको कसरी लानुपर्छ, कसरी भन्नुपर्छ, अब आफूभन्दा अग्रजलाई कसरी सोध्नुपर्छ भनेर कसरी लिनुभएको थियो तपाईँले त्यो बेला?
अब मेरो गुरुले पनि मलाई अब सिकाइराख्नु भएको हुन्छ, मेरो दाईहरूलाई मलाई थाहा भएको कुराहरू म मेरो दाईहरूसँग पनि सिकिरहेको हुन्छु होइन। अनि उहाँहरूले पनि मलाई यस्तो गर्नुपर्छ, आवाज राम्रो छ, यसरी अगाडि बढ्न सक् के अरे यसरी अगाडि बढ भनेर कुराहरू सिकाउनुहुन्छ, म त्यही कुरालाई फलो गर्छु।
भनेपछि तपाईँको एउटा गीत त मिठो सुन्नै पर्यो तपाईँको आफ्नै लयमा होइन। अब हुन त अब म पनि खेलेँ सारी कुर्ता होइन, सर्वाधिक हिट पनि हो त्यो पनि, अब अलिकति खै अब सुरु सुरुमा नोटिस गरेनन् कि होइन। तपाईँको एउटा हिट गीत चाहिँ एकदम पपुलर गीत चाहिँ सुन्न पर्यो ल तपाईँको सुरुमा,
ल अब हुन्छ, अब हामी दुवैजनाले खेलेको, तपाईँले खेलेको मैले गाएको गीतै गाउनु पऱ्यो नि होइन। बोली चाली चिनी झैँ गुलियो, त्यही बोलीमा मन मेरो भुलियो, सारी भन्दा सुहाउँछ कुर्ता, तिम्रै हुमा नमान केही सुर्ता।
कसलाई सम्झेर लेख्नुभयो कि केही अब अथवा सम्झना लायक केही न केही त होला नि, त्यो गीतमा केही न केही जोडेर नै होला। तर गीतमै गराउँदै गर्दा होइन इबा गिरीलाई कसरी रोज्नु भयो र इबालाई खेलाउनै पर्छ भन्ने कसरी भाव आयो तपाईँलाई?
हाम्रो यो सारी कुर्ताको सङ्गीत चाहिँ हाम्रो एसटी योगी दाइले दिनुभएको हो। यस गीतमा मैले र हाम्रो विज्ञानी पराजुली बहिनीले दुईजनाले गाएको छौँ अनि शब्द चाहिँ हाम्रो राम अविरल विष्टको रहेको छ। यो गीतमा अब इबा गिरीलाई राख्ने कुरा चाहिँ हाम्रो डिरेक्टर सुनिल छेत्री दाईको मार्फतबाट हामी सबै टिम अब भेला भएर मिटिङ बसेपछि अब इबालाई नै फाइनल भयो होइन। लास्टमा उहाँले पनि गीत सुनेपछि पोजिटिभ कुराहरू भयो, अब त्यही अनुसारले हामी अगाडि बढ्यौँ। अनि तपाईँलाई पनि अब गीतमा होइन राख्ने कुरा आयो, तपाईँको पनि एउटा राम्रो क्यारेक्टर छ, गएर हेर्न सक्नुहुन्छ, हेर्नु भएको छैन भने एसडी योगी अफिसियल च्यानलमा छ गीत।
तर एसटी दाईको त एकदम सर्वाधिक हिट त रुकुममै केटा है, यति हिट भयो कि यति हिट गयो कि त्यो गीत थोरै सुनाउनु न तपाईँले,
दाईको गीत अब
थोरै थोरै गाउनु पऱ्यो क्या तपाईँको।
दाईले अब रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन पराउने ओठा, हे आँखा नि राम्रै हो मन पराउने ओठा।
सबभन्दा हिट भएको त बाफ्रे त्यो गीत यति चल्यो, यति टिकटक बनायो कि होइन, त्यो कुरै छैन कि। अब हुन त अब उहाँसँग तपाईँसँग त धेरै कुराहरू थुकिरहेको छ, धेरै कुराहरूसँग सेयर पनि हुन्छ होला, नजिक पनि होइन। अबको तपाईँको लेटेस्ट आउने के छ?
अब मैले चाहिँ अब दाईकै नयाँ एउटा एसडी योगी दाईकै नयाँ कम्पोजिसन गर्दैछु। अनि अब माया लैले पार्ट 2 पनि आउँदैछ, हामी छिटै गर्दैछौँ कमल खत्री दाई र म भएर, तपाईँहरूले हेर्न सक्नुहुन्छ छिटै नै।
माया लैलैमा सुनाउनु न त मलाई थोरै तुक्का।
आज भोलि निन्द्रा पनि लाग्दैन, हो उसको याद यो दिलबाट भाग्दैन, छिनको छिनमै सताइरहने के भयो, रातभरि लाग्ने निन्द्रा कहाँ गयो, माया लै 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 माया लै लै लै, रातभरि लाग्ने निन्द्रा कता गयो खै।
यति तपाईँहरूले चाहिँ सुन्नु भएको छैन भने सर्च गरेर पनि सुन्न सक्नुहुन्छ र यति पपुलर गीत गाउनु भएको छ उहाँलाई र तपाईँहरूले चाहिँ नोटिस गर्नु भएको छैन आजसम्म होइन। यति हिट छ कि, यति हिट छ कि गीतहरू तपाईँले गाएको चाहिँ। हुन त तपाईँको गीत टोनिङमा यति मनपर्छ होइन, सबैलाई रुचाएको पनि छन्। र यसै गरी हाम्रो अर्जुन सापकोटाले कति राम्रो मिठो स्वर हो कि, कति राम्रो टोनिङ हो भन्दै कुरा गर्नुभएको थियो कि अर्जुन दाइले पनि होइन।
ए
अनि एउटा गीतको लागि पनि कुरा गर्नुपर्ने छ भनेर भन्दै भएको थियो। हुन्छ म कुरा गरौँला भनेर त्यसपछि हामी ग्याप भयौँ, कुराकानी भएन अगाडि, त्यसपछि बढेन होइन, तपाईँ उता जानुभयो। अब तपाईँको एउटा अर्को पपुलर गीत कुन भएको छ यसो?
फर्स्ट अफ अल त अर्जुनजीलाई धेरै धेरै धन्यवाद मेरो टोनलाई मन पराइदिनु भएकोमा। अब चाहिँ मेरो तिमीलाई एउटा कुरा, अब हाम्रो सरोज अधिकारी कार्टुन क्युले गर्नुभएको छ यो गीत, हाम्रो अब म्युजिक चाहिँ हाम्रो रिकेश गुरुङ दाईले गर्नुभएको छ। यो गीत म थोरै सुनाउँछु। तिमीलाई एउटा कुरा थाहा नै छैन, तिमीलाई एउटा कुरा थाहा नै छैन, साथीभाइले मलाई तिम्रो नामले जिस्काउँछन्, साथीभाइले मलाई तिम्रो नामले जिस्काउँछन्, लुकी लुकी हेर्ने बाहेक के नै गर्न सक्छु, लुकी लुकी हेर्ने बाहेक के नै गर्न सक्छु। अब बाहिरको प्रोग्रामको कुराहरू आइरहेको।
जस्तै प्रोग्राम त तपाईँ जानुहुन्छ होइन, अब कुनै ऊ त होला नि लोकेसन, अब यो ठाउँमा जाने त्यो जाने पहिले भइसक्यो त होला नि होइन। र अब हामी 1 महिना 2 महिना 3 महिना कति महिना लाग्छ होला जानलाई त्यहाँ
म अब अहिले अगाडि चाहिँ अब युएईको प्रोग्रामको कुरा आएको छ, युएई र कुवेतको, त्यहाँ जान्छु होला। त्यसपछि चाहिँ अब युकेको लागि पनि कुरा भइरहेको छ, त्यहाँ जान्छु होला।
भनेपछि तपाईँ युके चाहिँ त्यही बस्नलाई जाने कि प्रोग्रामको लागि? ल भन्नुहोस् खुला छ।
होइन, म सर्ट टाइमको लागि जाने हो, प्रोग्रामकै लागि हो।
प्रोग्रामको लागि नै हो साँच्चै?
हजुर हजुर, साँच्चै हो, प्रोग्रामको लागि अब जाँदैछु। अनि त्यहाँबाट आउँदा चाहिँ हजुरलाई पनि एउटा राम्रो गिफ्ट ल्याइदिन्छु नि म।
त्यही त। अनि जाँदा जाँदै अब हामी धेरै त कुरा नगरौँ, अब अन्तिम अन्तिममा छौँ होइन।
हजुर हजुर,
यसभन्दा तपाईँको गीत चाहिँ आएको गीत चाहिँ ग्याप घुमघाम भयो कि होइन, त्यो थाहा पनि भएन कतिलाई त, तपाईँलाई चिन्न पनि सकेनन् होला, यो सिङ्गर हो र भन्ने पनि कतिलाई लागेन होला थाहा होइन।
हजुर हजुर।
तपाईँ देखिन चाहनु भएन नि त त्यो बेला। तपाईँ गीत गाउँदै गर्दा आफू मोडल बन्छु र म मोडल आफै गर्छु जस्तो लाग्छ कि लाग्दैन? अब केही केही सोचहरू
मलाई चाहिँ त्यस्तो मोडल बन्छु, एक्टिङ गर्छु भनेर चाहिँ मलाई अब होइन, मलाई एक्टिङ पनि आउँदैन अनि म मोडल बन्न योग्य पनि छुइनँ जस्तो लाग्छ। मेरो अब सपनै मलाई गीत गाउने हो, म गीतमै एउटा परिपक्व हुन्छु चाहिँ मेरो अब सानैदेखिको चाहना हो। अब गीत म गाउँदैछु भने गीतमै फोकस गरेर पर्फेक्ट हुनु पर्यो जस्तो लाग्छ। अरूतिर चाहिँ अब मेरो मोडलतिर अनि एक्टिङतिर चाहिँ त्यस्तो चासो छैन।
भनेपछि तपाईँ सामाजिक सञ्जालमा कतिको एक्टिभ हुनुहुन्छ?
म फेसबुकमा एक्टिभ छु, फेसबुकमा चाहिँ म अलिक बढी नै एक्टिभ छु।
फेसबुकमा एक्टिभ हुनुहुन्छ। किन तपाईँ आफ्नो युट्युब च्यानल छैन र?
मेरो आफ्नो युट्युब च्यानल पनि छ, अब युट्युब च्यानललाई पनि ग्रो अप गर्दैछु बिस्तारै बिस्तारै।
किन 11 वर्षपछि बल्ल आफ्नो युट्युब च्यानल बल्ल खोल्दै हुनुहुन्छ कि किन यो ग्रोथ गर्न नसक्नु भएको हो कि? तपाईँ जति पनि गाउनु भएको छ अरू अरूको च्यानलमा छ के, तर आफ्नो पर्सनल च्यानलमा छैन।
हजुर हजुर।
किन यसरी गुमगाम हुनुभयो? किन नखोल्नु भएको कि खोल्न नचाहेको हो कि होइन? म यत्तिकै ठिक छ, यत्तिकै चलेकै छ जस्तो लाग्छ कि के छ यसमा धारणा?
मैले युट्युब खोलेको चाहिँ तपाईँको 3-4 वर्ष अगाडि नै हो, तर युट्युबमा चाहिँ मैले कुनै त्यस्तो खालको कुनै पनि गीतहरू अपलोड गरेको छुइनँ। अब चाहिँ बिस्तारै गर्ने, अब किनकि मैले अहिलेसम्म मैले अरूकै कम्पोजिसनहरू गरिरहेको छु नि त, एसडी योगी दाईको, कमल खत्री दाईको नै गीतहरू गरिरहेको छु। अब चाहिँ आफैले कम्पोजिसन गरेर आफ्नै युट्युबमा हाल्छु म अब चाहिँ।
अब आफ्नै युट्युब च्यानलमा होइन, अब आफ्नै युट्युब च्यानलमा हाल्नका लागि त अब कुनै कुनै त एउटा गीत त अब तयार त होला पक्कै पनि होइन।
आफ्नै
ल खुलासा गर्न सक्नुहुन्छ यो गीत मेरोमा आउँदैछ भनेर केही भन्न सक्नुहुन्छ?
अब नयाँ गीतहरू गर्दैछु, अब मेरो आफ्नै नयाँ गीतहरू आउँदैछ होइन, त्यो गीत चाहिँ मेरो आफ्नै युट्युबमा हुन्छ। ताराबाजी लैलै आउँदैछ, अनि अब माया लैलै 2 पनि म आफ्नै युट्युब च्यानलमा हाल्छु होला। त्यस्तै अरू अरू गीतहरू पनि आउँछ।
ताराबजी ल्याइले त हामीले पुरानो त सुनेको हो, त्यो थोरै गाउनु न त ल।
हजुर, त्यो चाहिँ अहिले नगाम होला ताराबाजी लैलै चाहिँ।
होइन पुरानो गाउनु न त ल।
पुरानो त मेरो होइन नि त ताराबाजी लैलै, होइन, माया लैलै चाहिँ मेरो हो।
हो र? त्यसैलाई पुरानोलाई होइन, ताराबजी लाइलेको तपाईँको नयाँ कम्पोजमा गराउनु खोज्नुभयो कि के हो कसो हो?
होइन होइन, त्यो ताराबाजी लैलै चाहिँ टाइटल मात्रै हो।
ए टाइटल मात्रै हो। ए फेरि टाइटल जुध्यो भने अप्ठ्यारो पर्ला जस्तो लाग्दैन?
त्यसको टाइटल जुध्यो भने खासै त्यस्तो अप्ठ्यारो पर्दैन, गीतको नाम मात्रै जुधेर खासै त्यस्तो इफेक्ट पर्दैन।
होइन पर्छ नि, धेरैजनाको त्यस्तो भइरहेको छ नि, अब के भन्न चाहन्थ्यो त्यसमा?
त्यस्तो परिहालेछ अडियो, अब भिडियो रेडी भयो भने टाइटल चेन्ज गरिदिउँला।
ठिक छ, अबको दिनमा चाहिँ अब यात्रा अगाडि बढ्नु होला भने मेरो सल्लाह सुझाव त्यही छ होइन। अब तपाईँको आफ्नै युट्युब च्यानलमा हाल्नुभयो भने अझै बेस्ट होला जस्तो लाग्छ मलाई। र अब केही तपाईँको आफ्नो क्रिएसनमा गरेको गीतहरू आफ्नोमा हाल्नुहोस्। अनि इन्स्टाग्राम कतिको युज गर्नुहुन्छ?
इन्स्टाग्राम पनि चलाउँछु म, एक्टिभै।
चलाउनुहुन्छ? हो, इन्स्टाग्रामहरू यिनीहरू प्लेटफर्महरू युज गर्नुभयो भने साथीहरूले, हाम्रो दर्शकहरूले चाहिँ चिनेर पनि एउटा दुइटाले चाहिँ फलो गर्नुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँको टर्निङ फरक छ, गीत गाउने शैली फरक छ, एकदम मलाई भनेको अरूको टर्निङ र तपाईँको टर्निङमा धेरै डिफ्रेन्स छ क्या, आवाजमै कस्तो छ कि, त्यही भएर चाहिँ तपाईँले चाहिँ अलिकति मिहिनेत गर्नु होला। र त्यस कारणले गर्दा अब मेरो सल्लाह सुझाव चाहिँ एउटा राम्रो गीत निकालेर तपाईँको युट्युब च्यानलमा हाल्नु होला कि कहिले आउँदैछ डेट खुलाउन सकिन्छ हामीले?
2 मन्थ जति लाग्ला,
ठ्याक्क 2 मन्थ।
ठ्याक्कै 2 मन्थ, 5-10 दिन अगाडि पछाडि त भइहाल्छ नि, नेपालको हो होइन, टाइम अलिअलि घटीबढी त भइहाल्छ।
जस्तै दर्शकलाई केही सुनाउनु पर्ने केही छ जस्तो तपाईँलाई?
अब दर्शक श्रोताहरूलाई चाहिँ अब मेरो नयाँ गीतहरूलाई पनि माया गरिदिनु होला, पुरानो गीतहरू सारी कुर्ता, माया लैलै, हेरिरहँलाई जस्तै माया गरिदिनु होला भन्न चाहन्छु। र मलाई पनि माया गरिदिनु होला मेरो गीतलाई जस्तै। तपाईँहरू सामु नयाँ नयाँ गीतहरू, अझ राम्रो राम्रो गीतहरू म लिएर आउँछु, तपाईँहरूको साथ र सपोर्ट पाएँ भने। त्यही।
अबको दिनमा चाहिँ कोसँग काम गर्न मन लाग्छ तपाईँलाई, गरम गरम जस्तो लाग्छ? अब त्यो जुन आर्टिस्ट भयो, जुन अब तपाईँ मोडल भयो होइन, अब सिङ्गर तपाईँ हुनुभयो होइन, लेडिज सिङ्गर पनि चाहिन्छ होइन, त्यो उहाँहरूसँग कोसँग गर्न मन लाग्छ बढी एकदम?
मलाई चाहिँ मेरो एकजना दाई हुनुहुन्छ, दाईबाट म धेरै इन्सपायर भएको छु। हाम्रो नायक आज डिरेक्टर पनि उहाँ हुनुहुन्छ, आयुब केसी दाई। अब म दाईसँग चाहिँ जोडिएर काम गर्न मलाई एकदम ठुलो चाहना छ। अब आउने दिनहरूमा दाईले पनि मलाई सपोर्ट गर्नुहुन्छ धेरै नै, र हामी नयाँ कामहरू पनि लिएर आउँछौँ दाईसँग। म दाईलाई भनिरहेको छु, रिक्वेस्ट गरिरहेको छु, दाईले पनि एकदम पोजिटिभ लिइदिनु भएको छ मेरो रिक्वेस्टलाई, र हामी नयाँ कामहरू दाईसँग छिटै नै लिएर आउनेछौँ।
मोडलले चाहिँ कोही खेलाउने यसलाई लाग्नुपर्छ है मेरो गीतमा भन्ने जस्तो छ कुनै?
मोडल त मैले मोडलिस्ट त त्यस्तो सोचेको छुइनँ।
मोडल आफै बन्ने हो कि के थियो
होइन होइन, मोडल त म कहिले पनि अब त्यो सोचेकै छुइनँ। मलाई एक्टिङ पनि खासै आउँदैन। अब गीतै गाउने मेरो चाहना, गीतलाई नै म फोकस गर्छु।
मोडल नि?
मोडल नि त मैले अहिलेसम्म सोचेको छुइनँ, अब हेरौँ भोलिको।
होइन, तपाईँको नजरमा चाहिँ एकदम राम्रो टिपिकल्ली यसलाई चाहिँ मेरो गीतमा सुहाउँछ है भन्ने जस्तो कुनै केही छ त्यस्तो?
त्यस्तो त अहिले मैले देखेको छुइनँ। अब गीत
हुन त तपाईँलाई अब किनकि इबागिरीहरू होइन, एलिसा दिदीहरू, एलिसा दिदीलाई चाहिँ कतिको हामीले खेलाइएको नै के गर्छ यसो?
हजुर, एलिसा दिदी मेरो एउटा गीतमा खेल्नु भएको छ, भीमफेदी गाइजले डान्स गर्नुभएको छ हेरिरहँ भन्ने, यो गीत पनि एकदम चलेको गीत थियो त्यो।
ए अँ, त्यो गीत गाइदिनु न थोरै ल।
हुन्छ, म हेरिरहँ भन्छ तिमीलाई आँखाले, बोलाइरहँ भन्छ तिमीलाई ओठाले, रात दिन तिम्रै मात्र झल्को आएको छ, तिमी बिना बुझ्दैन मेरो यो मन, तिमी बिना बुझ्दैन मेरो यो मन, तिमी बिना बुझ्दैन मेरो यो मन, तिमी बिना बुझ्दैन मेरो यो मन।
यो गीत त यति सुनियो, यति सुनेको हो होइन, दर्शकले पनि नसुनेको होइन। यो यति गीत सुन्ने यति पपुलर गीत छ होइन, तर नोटिस किन भएन भने कहाँनिर चुक्कियो भन्ने कुरो हो क्या होइन। अब सायद नोटिस गर्छन् होला यो इन्टरभ्यू हेरेर पनि होइन, सक्दो सहयोग गर्नु होला सबैजनाले। अब अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकलाई चाहिँ के भन्न चाहन्छु भने मेरो गीतहरू अब आउने नयाँ नयाँ गीतहरूलाई माया गरिदिनु होला, गीतलाई जस्तै मलाई पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you.
हस्, thank you. हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद, यति अमूल्य समय मलाई दिएर मेरो सानो कुराहरू राख्न पाएँ। एकदम धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, thank you है।